समयको चक्र पनि कति निर्मर्म। 40 वर्षअघि काठमाडौँको सडकमा रगतको खोलो बगाउने दुई कट्टर दुश्मन आज दुई अलग अलग किनारामा छन्। एकजना पटक पटक प्रदेशको मन्त्री र सांसद भएर पनि आज डिल्लीबजार कारागारको चिसो सिँढीमा कैदी बनेर बसेका छन्। ती हुन् दीपक मनाङे। अनि अर्का जो पटक पटक जेल बसेर अहिले गोर्खा 2बाट सङ्घीय सांसद बन्ने दाउमा चुनावी मैदानमा छन्, ती हुन् चक्रे मिलन। आखिर कसरी फेरियो यी दुई दुश्मनको भाग्य? कसरी मोडियो अपराधको अँध्यारो सुरुङबाट राजनीतिसम्मको यात्रा? आज हामी मनाङे र चक्रेको 21 वर्षे दुश्मनी, रगतको इतिहास र गोर्खाको चुनावी मैदानको भित्री नालीबेली खोतल्दैछौँ। त्यसभन्दा अघि एउटा अनुरोध, हाम्रो भिडियो रिपोर्ट हेरिरहनु भएकोमा धन्यवाद, तर अधिकांश दर्शकले अझै पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन। कृपया च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। 2081 साल नेपाली अन्डरवर्ल्ड र राजनीतिको एउटा यस्तो बिन्दु बन्यो जहाँ इतिहास दोहोरिने मात्रै होइन, उल्टियो पनि। ज्यान मार्ने उद्योगमा सर्वोच्च अदालतले दोषी ठहर गरेपछि गण्डकीका पूर्व मन्त्री दीपक मनाङे डिल्लीबजार कारागार पुगे, जहाँ उनले धेरै रातहरू बिताएका थिए। तर ठिक त्यही समयमा उनके पुराना दुश्मन चक्रे मिलन भने माननीय बन्ने कसरतमा छन्।
सम्पूर्ण मेरो हाम्रो पार्टीको साथीभाइहरूलाई चाहिँ मेरो धेरै धेरै धन्यवाद यहाँ आइदिनु भएकोमा हैन। योपालि चाहिँ मैले चुनाव तपाईहरुलाई जितेर देखाउँछु, यही शब्द बोलेर यहाँ टुङ्गाउँछु।
21 वर्ष अगाडि फर्कने हो भने मिलन गुरुङ उर्फ चक्रे र राजीव गुरुङ उर्फ मनाङेको परिचय गुण्डाको थियो। पूर्व गोर्खा सैनिकका छोरा चक्रे चक्रपथ एरियामा रहेको बालुवा ठेक्कामा हाबी भएका थिए भने मनाङे ठमेलको रात्रिकालीन व्यवसायको असुलीमा। यी दुवैका गुरु एकै थिए, दिवाकर घले। घलेले गुण्डागर्दी छोडेर खेल क्षेत्रको विकासतिर लागे। अहिले उनी क्रिकेट विकासमा लागेको धेरै समय भइसक्यो, तर उनैले उत्पादन गरेका चेलाहरू भने शक्ति र पैसाको भोकले लामो समय कट्टर दुश्मन बने। मनाङे धोबीचौरमा बस्ने अनि चक्रे चक्रपथमा बसाइको आधारमा प्रभाव क्षेत्र बाँडियो। मनाङेको ठमेलसहित वरपरको क्षेत्र, चक्रेको चक्रपथ, महाराजगञ्ज, पानीपोखरी क्षेत्र। दुवै समूहमा नयाँ सदस्य आउने जाने क्रम जारी थियो। शक्ति सन्तुलन मिलाउन काभ्रेका गणेश लामा मनाङेतिर लागे, कुमार घैँटे चक्रेको दाहिने हात बने। ठमेलका डान्स बारदेखि चक्रपथका बालुवा खानीसम्म यिनीहरूकै समानान्तर सत्ता चल्यो। 2046को राजनैतिक परिवर्तनसँगै दलहरू चुनावी प्रतिस्पर्धामा उत्रिए। दलका नेतालाई प्रभाव बढाउन आपराधिक पृष्ठभूमिका युवा चाहिने, युवालाई कानुनबाट जोगिन नेताको साथ। दुवैको स्वार्थ मिलेसँगै चक्रे मिलन एमालेतिर नजिक भए। एमालेका प्रभावशाली नेता प्रदीप नेपालको भान्सासम्म उनको सहजै पहुँच बन्यो। उता मनाङे कहिले राप्रपा कहिले काङ्ग्रेसको तरुण दलतिर लागे। नेताहरूलाई भिड र बल चाहिने, गुन्डा नायकीहरूलाई संरक्षण, यही लेनदेनको इमानीले प्रहरीको हात बाँधिँदै गयो। बेइमानी प्रहरीको लागि लाभ लिने अवसर बन्यो। 2061 वैशाख 31 गते महाराजगञ्जको चुफान रेस्टुरेन्ट चक्रे मिलन ढुक्कले बसिरहेका थिए। अचानक हेलमेट लगाएका 15 जनाको समूह आएर उनलाई तरवार प्रहार गर्छन्। आफ्नो ज्यान जोगाउन चक्रेले हात थाप्छन्, तर तरवारले उनको देब्रे हात छिन्छ। छिनेको हात बोकेर उनको समूह शिक्षण अस्पताल पुग्छन्। समयमै पुगेकाले हात त जोडिन्छ, तर त्यो दिनदेखिबाट काठमाडौँमा यस्तो ग्याङवार सुरु भयो जसले नेपालको सुरक्षा संयन्त्रलाई नै चुनौती दियो। चक्रे समूहले आक्रमणको योजनाकार पहिल्यै सकेको थियो। प्रहरी अनुसन्धानले पनि आक्रमणको मास्टरमाइन्ड देखायो, दीपक मनाङे। यही घटनाको कारण अहिले मनाङे जेल जीवन बिताइरहेका छन्। पुराना चक्रे, मनाङे अनि गणेश लामा त भए नै, काठमाडौँमा नयाँ नयाँ गुन्डाहरू पनि जन्मिरहेका थिए। आतङ्क बढिरहेको थियो। असुली, अपहरण र धम्कीका घटनाहरू बढ्न थालेपछि प्रहरी रणनीति बदल्न बाध्य भयो। तत्कालीन महानगरीय प्रहरी अपराध महाशाखाले गुन्डागर्दीको जालो भत्काउन कठोर नीति लियो इन्काउन्टरको। त्यही रणनीतिमा मारिए दिनेश अधिकारी चरी, कुमार श्रेष्ठ घैँटे र मनोज पुन। इन्काउन्टरको योजनाबाट रमेश बाहुन र गणेश लामा जोगिए। तत्काल गुण्डागर्दीमा संलग्न बलराम सापकोटा लगायतहरू देशै छोडेर भागे। यता चक्रे र मनाङ्गेले बुझे, अब दलको सामान्य संरक्षणले मात्र ज्यान जोगिन्न, अब नेताको पछि लाग्ने होइन, आफै नेता बन्ने। मनाङ्गे मधेसवादी हुँदै राप्रपा पुगेर राजनीतिक शक्तिमा आए। त्यही बेलामा एमाले प्रवेश गरे। एमाले टिकट नदिएपछि 2074मा स्वतन्त्र उम्मेद्वार बनेर प्रदेश सांसद हुँदै पछि गण्डकी प्रदेशको पटक पटक मन्त्री बनेर गुण्डा नाइकेबाट माननीय हुँदै मन्त्री भए। चक्रे पनि प्रयासमा थिए, तर उनको राजनैतिक यात्राले गति लिन सकेन। 2079मा चक्रेको नाम गोर्खाबाट अनुमोदन भएको थियो, तर पार्टीले पत्याएन। 2082को जेन्जी आन्दोलनमा चक्रेका लागि सांसदको ढोका खोल्ने बाटो बन्यो। शक्तिको स्वाद चाखिरहँदा सर्वोच्चले पुरानो त्यही चुफाङ काण्ड उल्ट्याउँदै मनाङ्गेलाई दिल्ली बजारको जेलमा पुर्यायो। चक्रे अहिले एमालेको केन्द्रीय राजनीतिमा स्थापित हुन गोर्खा 2बाट एमालेको उम्मेद्वार बनेर चुनाव लड्दैछन्। अब चक्रे माननीय हुने सम्भावनाबारे कुरा गरौँ। गोर्खा 2 कुनै समय काङ्ग्रेसको गढ मानिने, यहाँ 2064 पछि भने माओवादीको गढ बन्यो। त्यहाँ पहिला बाबुराम भट्टराई र 2079मा प्रचण्डको वर्चस्व रह्यो। त्यहीँ 53 वर्षीय मिलन गुरुङ उर्फ चक्रे एमालेको झन्डा बोकेर उभिएका छन्। तर यो बाटो मनाङ्गेको जस्तो सहज भने छैन। उनी सामु बौद्धिक छवि भएका लेखनाथ नेउपाने र बालेनको क्रेज बोकेका रासोपाका कविन्द्र बुर्लाकोटी मुख्य चुनौती बनेर उभिएका छन्। त्यस्तै आफ्नो दलको पुरानो विरासत फर्काउन नेपाली काङ्ग्रेसबाट प्रकाश चन्द्र दवाडी पनि प्रतिस्पर्धामा छन्। 2079को मत परिणाममा काङ्ग्रेस सहितको गठबन्धनका उम्मेद्वार बनेका पुष्पकमल दाहाल प्रचण्डले 26,109 मतसहित विजयी भएका थिए। दोस्रोमा रासोपाका कविन्द्र बुर्लाकोटीले 12,639 मत ल्याएका थिए। एक्लै मैदानमा उत्रिएको एमाले 7,395 मत ल्याएको थियो। यो अङ्कगणितले एमालेको जनमत निकै कमजोर देखाउँछ, तर चक्रे मिलनको दाबी छ उनी अब बदलिसके। उनी खराबहरूका लागि आफू गुण्डागर्दीको नायके भए पनि असलहरूको लागि सहयोगी भएको दाबी गर्न थालिसकेका छन्। जेन्जीहरूको साथ आफूलाई भएको उनको दाबी छ। के गोर्खाली जनताले चक्रेको आपराधिक विगतलाई बिर्सेर उनलाई आफ्नो जनप्रतिनिधिको रूपमा सांसद पठाउलान्? मनाङ्गे जस्तै चक्रेको पनि विचाराधीन मुद्दा अझै छन् अदालतमा। कतै मनाङ्गेकै जस्तो कानुनी अडचनमा उनको यात्रा रोकिने त होइन? समयको चक्र घुम्दैछ। नतिजा 2082 फागुन 21 को मतदानले दिनेछ। डनगिरीदेखि नेतागिरीसम्मको यो यात्राले हाम्रो लोकतन्त्र र राजनीतिको कस्तो तस्बिर देखाउँछ? तपाईँलाई के लाग्छ? कमेन्ट गर्नुहोला।